नागरिक सरकारको आजको अङ्कमा यहाँलाई स्वागत गर्दछु। म श्रीधर उपाध्याय। आज विद्यालयको भर्ना अभियान, नयाँ शैक्षिक सत्रमा विद्यालयहरूको भूमिका, अहिलेको शिक्षक आन्दोलन र यसको प्रभाव, गैँडाकोटमा सामुदायिक विद्यालयहरूको व्यवस्थापनमा पालिकाको आन्तरिक कार्य र व्यवस्थापन र सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना लगायतका विषयमा आज हामी छलफल गर्दैछौँ। छलफलका लागि मसँग हुनुहुन्छ गैँडाकोट नगरपालिकाका नगर शिक्षा अधिकारी डाक्टर बालकृष्ण चापागाई। बालकृष्ण सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद श्रीधरजी।
अब भर्ना अभियान सुरु भइसकेको छ हिजोबाट भने पनि, तर आजबाट विद्यालयहरू खुले।
हजुर,
तर काठमाडौँमा जारी शिक्षकहरूको आन्दोलनका कारणले गर्दाखेरि यो विद्यार्थीको भर्ना अभियान प्रभावित हुने हो कि भन्ने जस्तो देखिएको छ। गैँडाकोट पालिकाभित्रको अवस्था कस्तो छ, यहाँबाट सुरुवात गरौँ न संवाद।
यो राष्ट्रव्यापी शैक्षिक आन्दोलन भएको हुनाले अन्त जस्तै गैँडाकोट नगरपालिकाभित्रका विद्यालयहरूमा पनि यो अवश्य पनि प्रभाव पर्छ र यसले यो आन्दोलन अझ लामो लम्बिँदै गयो भने यसले हामीलाई पक्कै पनि तत्कालको मात्रै होइन दीर्घकालीन रूपमा पनि असर गर्न सक्छ जस्तो लाग्छ मलाई।
जस्तो अब मैले तपाईँलाई प्रश्न गर्ने थिएँ, यसको दूरगामी प्रभाव चाहिँ कस्तो हुन्छ होला?
दूरगामी प्रभाव भनेको यो वर्षमा सिक्न पर्ने सिकाइ उपलब्धिहरू प्राप्त हुन नसके, यो वर्षमा हामीले कार्यक्रम गर्न पर्ने शैक्षिक कार्यक्रम गर्न सकिएन भने त्यसले पछाडिका वर्षहरूमा पनि प्रहार गर्छ र हामीले जति बेला कार्यक्रम गर्न सक्दैनौँ त्यति बेला कार्यक्रम नगरिकन प्राप्त हुने उपलब्धिको आशा गर्नु पनि हुँदैन। त्यस कारणले यसले चाहिँ दूरगामी रूपमा चाहिँ विद्यार्थीहरूमा यो अध्ययन गर्ने प्रवृत्तिप्रति नैराश्यता अनि शैक्षिक क्रियाकलापमा लाग्ने व्यक्तित्वहरूलाई पनि अहिले गर्ने काम अलि पछि गरे पनि हुँदो रहेछ त भन्ने सन्देश, नकारात्मक सन्देश पनि दिन सक्ने सम्भावना रहेको देख्छु म।
अब यो विद्यार्थी भर्ना अभियानलाई चाहिँ प्रभावकारी बनाउनको लागि चाहिँ पालिकाको तयारी चाहिँ के छ?
अब यो विद्यालयमा विद्यार्थी भर्ना अभियान भनेको मूलत विद्यालयबाट नै हुनुपर्ने कुरा हो। पालिकाले चैत 28 गते नै एउटा चाहिँ हामीले सूचना निकालेर विद्यालय शैक्षिक सत्र सुरुवातको सन्दर्भमा विद्यालयबाट खेल्न पर्ने भूमिकाहरू भनेर निर्देशन दिइसकेका छौँ। मैले यो विद्यालयलाई यहाँनिर किन जोडेँ भनेदेखि सेवा लिने प्रथम स्टेप भनेको विद्यालय नै हो र जनता सुरुमा चाहिँ जाने भनेको विद्यालयभित्र नै हो। तर यही कारणले एकातिर चाहिँ विद्यालय भर्ना अभियानको प्रसङ्ग सुरुवात भइसकेको, अर्कोतिर चाहिँ शैक्षिक आन्दोलनको कारणले विद्यालयमा भर्ना अभियानमा पनि सहभागी नहुने भन्ने यस्ता कुराहरू आइरहँदाखेरि त्यसले नकारात्मक असर पार्न सक्छ र त्यो नकारात्मक असर फेरि पनि मैले भन्छु दोहोऱ्याएर, यसले तत्कालको यो शैक्षिक सत्रको मात्रै होइन, यसले चाहिँ भोलिका दिनमा चाहिँ अलि बढी लामो समयसम्म पनि नकारात्मक असर पर्न सक्छ जस्तो डर चाहिँ छ।
यो अलिकति जस्तो वार्ड लेभलदेखि नै पालिकाको कुरा भयो, मन्त्रालयदेखि प्रधानमन्त्रीसम्मले चाहिँ यो भर्ना अभियानलाई चाहिँ एकदमै प्रभावकारी रूपमा कार्यान्वयन गरौँ भनेर सन्देश जारी गरेको देखिन्छ। अलिकति यो भर्ना अभियान चाहिँ महत्त्वपूर्ण छ हाम्रो लागि भनिन्छ, यो अलिकति प्रश्न पारिदिनु न, यो किन जरुरी छ, यो भर्ना अभियानलाई प्रभावकारी बनाउन किन आवश्यक छ, यसमा चाहिँ समुदाय चाहिँ यसमा सरिक हुनको लागि यसमा लाग्न किन आवश्यकता छ?
यो किन आवश्यकता छ भने शैक्षिक सेवाको लागि जनताको नर्सिङ अधिकार हो भनेर विश्वव्यापी रूपमा स्वीकारेको अवस्था छ। शैक्षिक सोचाइबाट हामीले विगतमा चाहिँ यो कुरा उठान गरेका हौँ, तर यो पछिल्लो वर्षमा चाहिँ अब यसमा चाहिँ पुनर्विचार हुनुपर्छ कि जस्तो मेरो चाहिँ फरक धारणा छ यसमा। म एउटा सरकारी कर्मचारी भएको नाताले सरकारले गरेको आह्वानलाई चाहिँ त्यही रूपमा प्रचार प्रसार गर्ने र त्यही रूपमा आफू जुट्न पनि एउटा ठाउँमा छ। मैले कहाँ जोड्न खोजेको भने अब जनताले मैले पाउन पर्ने सेवा किन पाइनँ भनेर क्वेसन गर्न सक्ने अवस्था छ भन्ने ठान्छु म। हिजोको दिनमा चाहिँ सरकारी तहबाट नै तिमीलाई एसएस भए आऊ नत्र भने तिमीसँग छैन भन्ने अवस्था थियो भने अहिलेको चाहिँ तिमीसँग जति पनि एसएस छ त्यो प्रावधान पनि गरिदिएको छ। अब कुनै कुनै पर्टिकुलर ठाउँमा कुनै कुनै पर्टिकुलर जात जातिमा अथवा पालिका वार्डमा अथवा टोलमा चाहिँ त्यस्तो समस्या छ भने अहिले स्थानीय सरकारले नै त्यस्तो ठाउँमा चाहिँ वैकल्पिक शिक्षाको प्रवर्धन गरेर अथवा अस्थायी खालका कक्षाहरू सञ्चालन गरेर अथवा चाहिँ कुनै अर्को ठाउँमा लगेर गर्न सक्ने प्रावधान पनि छ।
पालिकाहरू।
मात्र के हो भने म मेरो बच्चा मेरो बच्ची शैक्षिक सेवाबाट चाहिँ यो बहिष्कृत भएका छन् भनेर आवाज उठाउन सके मात्रै पनि त्यो सन्देश पुर्याइदिन मात्रै सके पनि त्यो समाधान हुन्छ जस्तो लाग्छ मलाई। हिजोको दिनमा के थियो भन्दा सरकारले नै यो अवसरलाई नजुटाइदिरहेको अवस्था थियो र पछिल्ला सरकारहरूले के गरे भन्दा चाहिँ ए भनेर चाहिँ यो अभियानको रूपमा चाहिँ यो तल्लो तह तपाईँले भने जस्तै टोल तहबाटदेखि लिएर प्रधानमन्त्री राष्ट्रपति तहसम्म जानुपर्ने अवस्था थियो भने अहिले त जनताले नै आफैले मैले किन पाइनँ यो सेवा, सरकारले लगानी गरेको छ, सरकार अन्तर्राष्ट्रिय रूपमा चाहिँ आह्वान छ भनेर भन्ने अवस्था भयो हुनाले अब सरकारी तहबाट मात्रै होइन जनस्तरमा पनि के यो नारा रूपमा आउनु पऱ्यो भने मैले किन पाइनँ विद्यालय प्रवेश, मेरो बच्चाले किन प्रवेश पाएन भनेर क्वेसन त्यहाँबाट सुरु हुनु पऱ्यो जस्तो लाग्छ मलाई। अनि त्यति बेला मात्रै हामी शिक्षा लिन खोज्ने व्यक्तिहरूको अब चासो छ। अब नेपाललाई चाहिएको चाहिँ शैक्षिक पहुँचको मात्रै कुरा रहन्छ। अब जनताहरू चाहिँ यो पहुँचभित्र छिरिसके, अब चाहिँ हामी क्वालिटीमा जानुपर्छ भनेर अर्को सोच बनाउनु पर्ने बाध्यता अवस्था आउँछ। अहिले हामी के भइदियो भन्दा चाहिँ त्यो के भन्छ 70-80 वर्ष भइसक्यो, 7 सालपछिको तपाईँ कुरा गर्नुहुन्छ भने अहिले पनि फेरि हामी त्यही रटानमा छौँ। त्यस कारण यसमा चाहिँ अलिकति सोचाइ चाहिँ फरक हुनुपर्छ जस्तो लाग्छ मलाई। फेरि यसो भन्दैमा मैले चाहिँ भर्ना अभियानै कुरा गर्नुहुन्न भन्ने खोजे होइन, तर अहिलेको सूचना प्रविधि अब चाहिँ हात हातमा मोबाइलका कुराहरू, सञ्चार माध्यमका कुराहरूले गर्दाखेरि जनताले चाहिँ मैले मेरो बच्चालाई मेरो परिवारमा चाहिँ विद्यालयमा पठाइनँ भने मैले चाहिँ भोलि यसको चाहिँ दुर्गति के भोग्नुपर्छ भनेर सामान्यतया, म पूर्ण रूपमा त भन्न सक्दिनँ, सामान्यतया जनतालाई अब थाहा छ।
र
अब त्यो स्टेपबाट हामी माथि उठ्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो मैले यहीँनिर जोड्न खोजेको, तपाईँले सचेत छन् नागरिक अब भन्ने खालको चाहिँ कुरा उठान गर्नुभयो, तर गैँडाकोटमा आजभन्दा 3 महिना पहिला कुनै एउटा विद्यालयको कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि प्रधानाध्यापकले आफ्नो प्रतिवेदन वाचन गर्ने सन्दर्भमा पनि मेरो क्षेत्रमा 28जना बालबालिका अझै पनि शिक्षा विद्यालयको पहुँचबाट बाहिर हुनुहुन्छ, हामीले ल्याउन सकेको अवस्था छैन भनेर विद्यालयले प्रयत्न गर्दा पनि हामी सकिरहेको छैन अवस्था भनिरहेको अवस्थामा त्यस्तो केसमा पालिकाको भूमिका चाहिँ हुने के हो?
अब त्यसलाई चाहिँ पनि दुई पाटोबाट हेर्नुपर्छ। अब विद्यालयले त्यो कुरा गर्यो भन्नुभयो, मैले चाहिँ मेरो बुझाइ र मैले गरेको प्रयत्न अनुसार नगरपालिकामा अहिलेसम्म कुनै वडा कार्यालयबाट विद्यालयबाट चाहिँ मेरो यही बच्चा चाहिँ मैले प्रयत्न गरेँ तर आउन सकेका छैन, यी चाहिँ बाहिर छ भनेर लिखित रूपमा चाहिँ मौखिक रूपमा चाहिँ ट्याक्क फलानाको छोरा फलानाको छोरी भनेर अहिलेसम्म आएको छैन। र म के दावा गर्छु भने चाहिँ हामीले कुनै पनि बच्चा कुनै पनि नाममा कुनै पनि ठाउँमा नगरपालिकाभित्रको त्यहाँ चाहिँ रहेपछि उसले चाहिँ विद्यालयमा प्रश्न मैले चाहिँ विद्यालयबाट व्यवधान भयो अथवा मेरो कारणले म त्यहाँ जान सकिनँ भनेर उठान मात्रै गऱ्यो भने हामी त्यसको चाहिँ पूर्ण रूपमा प्रत्याभूति गर्छौँ भनेर पालिकाले बोलेकै छ, भनेकै छ र त्यो कुराको प्रत्याभूति गर्न हाम्रो शाखा पनि त्यसमा निरन्तर लागिरहेको छ। त्यसैले अब मैले के जोड्न खोजेँ भनेदेखि चाहिँ 28जना होस् अथवा 30जना होस्, ती बच्चाहरू त्यस्ता हुन् भने मलाई लागेको विचार मैले फेरि यहाँ अध्ययन गरेको छैन, किनभने मलाई अहिले तपाईँले भने थाहा पाउँदैछु त्यो कुरा। भनेपछि ती बच्चा कहाँबाट आए त? हिजोदेखि त्यहाँ बच्चा थिए अथवा चाहिँ आज कुनै परिस्थितिवश त्यहाँ जनता त्यहाँ आएर बसोबास गरेका र त्यति बेला देखेका हुन्, अथवा ती चाहिँ हाम्रो पुलपारीबाट चाहिँ बच्चाहरू आए त्यहाँ अनि खेल्न आए अथवा चाहिँ त्यो देखा हो, अथवा चाहिँ हाम्रो कति वर्षसम्म त्यहाँ थायी बसोबास गरेका बच्चाहरू अथवा चाहिँ अस्थायी रूपमा बसोबास गरेका बच्चाहरू त्यहाँ छन् भन्ने कुरा हामीले खोजेका छैनौँ। त्यसका त्यो खोजे नखोजेको हो त्यो, किनभने त्यहाँनिर भन्न सक्थ्यो नि त, किन हामीले पालिकाले भनिरहेछौँ हाम्रो ठाउँमा हाम्रो ओडामा कुनै पनि टोलमा स्कुलभन्दा बाहिर स्कुल उमेरसम्मका बच्चाहरू छन् भने त्यसलाई तपाईँले पहिला विद्यालयको तहबाट प्रयत्न गरौँ, टोलको तहबाट प्रयत्न गरौँ, वडाको तहबाट प्रयत्न गरौँ। त्यतिले सकेन भने पालिकाको तहबाट हामी काम गर्छौँ। पालिकाले भन्न नसक्ने अवस्था आयो भने हामी माथिल्लो तहमा जान्छौँ भनेर भनेकै छौँ। त्यस कारणले मैले यो कुरा चाहिँ हजुरको त्यस्तो अवस्था मैले कल्पना गर्दिनँ, तर केही कुन्तर तरिछ भने त्यो अझ पनि हामीले हरेक यी तिनै तहहरू भनौँ न, टोल, हाम्रो चाहिँ वडा, हाम्रो चाहिँ विद्यालय, हाम्रो पालिका, सबै तहबाट हामीले चाहिँ त्यस्तो अवस्थालाई चाहिँ निमिट्याउन पार्न हाम्रो प्रयत्न छ। नगरपालिकाले त्यसको चाहिँ सुनिश्चितता दिन्छ भन्ने म यो कुरा राख्न चाहन्छु।
नयाँ शैक्षिक सत्र सुरुवात भइसकेको छ। अब यसमा चाहिँ विद्यालयहरूको महत्त्वपूर्ण उनीहरूको भूमिका के हुन्छ? उनीहरूले यो समयमा चाहिँ के के कुरामा चाहिँ बढी प्राथमिकतामा राख्नुपर्छ आफ्नो कार्यहरूलाई?
अब पहिलो कुरो चाहिँ मलाई के लाग्छ भने चाहिँ प्रत्येक घर घरमा गएर तिम्रो बच्चा हामी कहाँ ल्याऊ, हामी राम्रो दिन्छौँ भन्नुभन्दा पनि एउटा सामूहिक अभियान के हुनु पऱ्यो भने अब हामीले चाहिँ हाम्रो यो माटोमा जन्मिएका हुर्केका बच्चाहरूलाई शिक्षा दिएनौँ भने उनीहरूको भविष्य अन्धकार छ। त्यस कारणले तपाईँले यो कुरा बुझ्नु पर्यो भनेर हामीले चाहिँ एडभोकेसी गरिदिनु पर्यो। अनि मैले त सक्दिनँ भन्यो भने अनि दोस्रो केसमा चाहिँ ल किन नसक्ने, हाम्रोमा आउनु त, तपाईँलाई हामीले यो बच्चालाई यी कुराहरू चाहिँ दिएर तपाईँको बच्चालाई हामी शिक्षा दिन्छौँ भनेर विद्यालय जानु पर्यो। जुन विद्यालय चाहिँ हामी नगरपालिकालाई त्यसको चाहिँ सरोकार भएन, किनभने हाम्रो लागि हाम्रो चाहिँ नगरपालिकाभित्र भएका सबै विद्यालयले उत्तिकै के अरे शिक्षा सेवा दिन सक्छन् भन्ने हामीलाई दृढ विश्वास छ। त्यस कारणले हामी के भन्छौँ भने जहाँ जानु जसो गर्नु, तर के हो त भन्दा नेपाल सरकारले तोकेका पाठ्यक्रमका कुराहरूलाई सिक्नको लागि जान पर्ने ठाउँमा तपाईँ गइदिनु पर्यो भनेर भन्छौँ। त्यस कारण यो अभियानलाई हजुरले घर घरबाट अब अर्काले भन्दै जाऊ भन्ने होइन क्या। अब यो त्यो यो चाहिँ 21औँ शताब्दीमा आएर तपाईँको अर्काले भनिदिन्छ बल्ल मेरो छोरो पढाउँछु मेरो छोरी पढाउँछु भन्नेको त यो यसले चाहिँ सफलता प्राप्त गर्न सकिन्न। कि अब जनतालाई चाहिँ त्यो छैन भने अहिले मैले भने जस्तै पसलमा जाँदाखेरि उपाय छैन, ओडामा जाँदा उपाय छैन, नगरपालिका जाँदा उपाय छैन भनेपछि कुनै जागिर खान जाँदाखेरि चाहिँ उपाय छैन, कुनै व्यक्तिको घरमा गएर काम गर्दाखेरि पनि उपाय छैन भनेपछि त अनि मान्छेलाई चाहिँ त्यो खोल्छ नि त बाटो। हामीले यी अनिवार्य बाध्यकारी व्यवस्था चाहिँ हामी लागू गर्नुपर्छ र एसेस पनि दिनुपर्छ, क्वालिटी पनि दिनुपर्छ। अनि यो बाध्यकारी व्यवस्था गऱ्यौँ भने अनि 5 वर्षपछि हामीले भर्ना अभियान भन्ने कुरो शब्दै उच्चारण गर्नु पर्दैन, किन बाहिर भन्ने कुरो क्वेसनै गर्नु पर्दैन, म किन पाइनँ भनेर क्वेसन मात्रै आउँछ के। यति कुरा भन्न चाहन्छु मैले।
अब यो नयाँ शैक्षिक सत्रको सन्दर्भमा विद्यालयहरूले चाहिँ अब यो पाठ्य पुस्तकहरू चलाउने सञ्चालन गर्ने कतिपय अवस्थामा चाहिँ अब पाठ्यक्रम विकास केन्द्रले निर्दिष्ट गरेको अथवा तोकेको उसले स्वीकृत गरेको पाठ्य पुस्तक बाहेकका पुस्तकहरू पनि विगतका दिनमा हाम्रो लोकालिटीमा यो क्षेत्रमा चलेकै हो होइन।
हजुर
कतिपय अवस्थामा त्यो चाहिँ प्रमाणसहित म आफ्नो आफ्नो भन्दा चाहिँ मैले त्यो उजागर पनि गरेको थिएँ त्यति बेला।
हो।
यो विगत 3-4 वर्षदेखि यो गरिरहेको छु होइन। त्यस्तो सन्दर्भमा चाहिँ अब यहाँहरूले तर्फबाट चाहिँ यसलाई नियमन गर्ने, अनुगमन गर्ने अथवा उहाँहरूलाई अवेर गर्ने काम चाहिँ पालिकाको तर्फबाट चाहिँ कसरी हुन्छ उहाँहरूलाई?
अब यो मैले पालिका तर्फबाट के भन्न चाहन्छु भने हामीले संस्थागत विद्यालयहरूको अनि सामुदायिक विद्यालयहरूको बैठक प्राय हरेक महिनामा अनुकूल समयमा बसाल्छौँ र यो शैक्षिक सत्र अन्त अन्त हुन लाग्ने बेलामा, सुरुवात हुने बेलामा पनि हामीले यो बैठक बसाल्छौँ। विगत वर्षदेखि नै, विगतका वर्षदेखि म 75 सालमा यहाँ आएको, हरेक वर्ष हामीले अहिले तपाईँले भन्नुभएको जस्तै नेपाल सरकारबाट स्वीकृति प्राप्त पाठ्यपुस्तकहरू प्रयोग गर्न पाइन्छ, ठिक छ, तर तपाईँले एकपटक गैँडाकोट नगरपालिकासँग यी विषयहरू हामीलाई यो कारणले आवश्यक छ भन्ने लजिक लिएर आउनुहोस्, हामी स्वीकृति दिन्छौँ अनि सञ्चालन गर्नुहोस्, ताकि नगरपालिकालाई के थाहा होस् भने यो यो विद्यालयमा यो यो प्रकाशनबाट भएका पुस्तकहरू सञ्चालन हुन्छन् भन्ने कुरा हामीले जानकारी होस् भनेर हामीले सूचना गरेका छौँ, मिटिङमा भनेका छौँ, पत्र काटेका छौँ। अहिले पनि तपाईँ अस्ति 28 गतेको हाम्रो एउटा चाहिँ के भन्छ निर्देशन हेर्नुहोला। हामीले अब नयाँ शैक्षिक सत्रको सन्दर्भमा निर्देशन प्रष्ट रूपमा दिएका छौँ। अहिले हजुरले उठाएको कुराहरू, पाठ्यपुस्तकको कुराहरू पनि त्यहाँ भनेका छौँ। विद्यार्थीलाई चाहिँ एउटा पाठ्यपुस्तक महँगो खालको पाठ्यपुस्तक अनि बढी गाता भएको चाहिँ पाठ्यपुस्तक अनि एकदमै चाहिँ के भन्छ चिल्लो पाठ्यपुस्तकले अर्थ राख्दैन। एउटा सामान्य के भन्छ सरकारद्वारा नै विकास भएका पाठ्यपुस्तक प्रयोग गरौँ, तर शिक्षकले चाहिँ 10 थरी पाठ्यपुस्तक प्रयोग गर्छौँ, टेस्ट के अरे रेफरेन्स बुकहरू, ताकि शिक्षकलाई के होस् भने पाठ्यक्रममा भएका विषयवस्तुहरूलाई चाहिँ फरक तरिकाले प्रस्तुत गर्न सकिँदो रहेछ भन्ने कुरो जानकारी हुन्छ उहाँहरूलाई। अनि विद्यार्थीले पनि के चेत खुल्छ विद्यार्थीलाई भने ए मैले पढ्ने विषय त यो पाठ्यपुस्तकको एउटा चाहिँ माध्यम मात्रै रहेछ, यही कुरा सिक्न त अरू पनि विषय रहेछन् भन्ने कुरो थाहा पाउँछन्। र त्यस्तो गरियो भने हामीले चाहिँ क्वालिटीमा साह्रै राम्रो चाहिँ उन्नति गर्न सक्छौँ भन्ने बुझाइले निर्देशन दिएको रहेछ। अब फेरि तपाईँले चाहिँ के निर्देशन त दिइस् तर के गरिस् त भनेर भन्नु होला। अब हामी शैक्षिक क्षेत्रमा लाग्ने मान्छेहरूले, मैले तपाईँलाई प्रष्टसँग भन्छु, मान्छेको मन दिल परिवर्तन गर्ने हो, मन परिवर्तन गर्ने हो, अनि त्यसपछि तपाईँको उद्गार गर्ने हो, ए यो कुरा त ठिक हो भनेर चाहिँ पार्ने हो।
अब
अब त्यो हजुर
सामान्य भाषामा कक्षा 1 मा जाने विद्यार्थीले कतिवटा पुस्तक, कुन कुन पुस्तक पढ्नुपर्छ?
अहिले तपाईँले चाहिँ भन्नु के भन्छ हाम्रो इन्टिग्रेटेड करिकुलम अनुसार एउटा चाहिँ हाम्रो सेरोफेरो भन्ने छ होइन, त्यस भएपछि त त्यहाँ भएका नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान जे जे विषयवस्तु पढ्ने छन् सबै त्यही छन्, करिकुलम छ भनेपछि बच्चालाई त्यो एउटा भन्दा बाहेक अरू चाहिँदै चाहिँदैन। तर कसलाई चाहिन्छ भन्दा शिक्षकलाई चाहिन्छ, त्यो विद्यालयले व्यवस्थापन गर्न पऱ्यो होइन।
शिक्षकलाई होइन, मैले विद्यार्थीको हकमा हो।
त्यो मैले विद्यालय भनिहालेँ। अब हामीले अभिभावकलाई पनि राम्रोसँग क्लियर के गर्न सकेका छैनौँ भने ए यो त जम्मै एउटा किताब लिएर के पढ्यो र उयो मैले चाहिँ मेरो बाको कथा सुनाएको थिएँ तपाईँलाई, त्यो कन्सेप्ट पनि छ, तर त्यो अभिभावकलाई पनि हामीले बुझाउन नसकेको पनि हुनसक्छ। किनभने शिक्षक साथीहरूले पनि त्यो डेलिभर गर्ने कुरामा, कन्टेन्ट डेलिभर गर्ने कुरामा चाहिँ मल्टिपल वेबाट गर्नुपर्छ भन्ने कुरा त्यो सहयोग लिन चाहिँ मल्टिपल टेक्स्ट बुकबाट लिनुहुन्थ्यो र त्यो चाहिँ विद्यार्थीलाई बोकाउन चाहिँ हुँदै हुन्न भन्ने मेरो पहिलाको पनि बुझाइ हो। त्यो निर्देशन पनि छ, तर अब यहाँ समस्या कहाँनिर भने त्यो चेत जसले गर्नुपर्ने हो त्यो नलिदिएपछि त्यसको उपाय के हुन्छ भन्नुहोस् त, अलिक गाह्रो विषय यहाँनिर छ। अब तपाईँ पत्रकार नाताले चाहिँ किन कारवाही गर्ने पालिकाले भन्नु होला होइन।
एउटा
अब कारवाही गर्ने एकपटक कारवाही गर्नु र त्यो स्थायी समाधान हो।
किन मैले त्यो किन कुरा भनिरहेको छु भने चाहिँ यो केस भनेको शैक्षिक सवालको केस हो। शैक्षिक सवालमा त हामी जहाँ छौँ त्यहाँबाट अझ उन्नत हुनु हो। कारवाही गर्नु पिट्नु भनेको ठोक्नु भनेको के हो भने चाहिँ झन् उल्टो दिशातिर जानु हो। त्यस कारणले मैले चाहिँ यहाँ गरेको प्रयत्न चाहिँ गरिरहेको छ, पालिकाले पनि गरेको छ, व्यक्तिगत पनि गरेका छौँ, शाखा पनि गरेका छौँ। तर त्यसलाई चाहिँ हामीले चाहिँ अहिले तपाईँले भने जस्तै पूर्ण रूपमा कन्ट्रोल गर्न सकेको उहाँहरूको देखाइ नै के छ भने जनताले चाहनुहुन्छ भन्नुहुन्छ कि। अब यो क्वेसनभित्र हामी छिर्नु आवश्यक छ।
जस्तो अघि हजुरले साइन्स भन्नुभयो होइन, एउटा विज्ञान हाम्रो सेरोफेरो, जो गणित हाम्रो सेरोफेरो साइन्सलाई त्यसमा इन्क्लुड गरेको छ।
हजुर हजुर हो
सेरोफेरो, गणित, नेपाली, अङ्ग्रेजी र एउटा स्थानीय विषय, पाँचवटा विषय पढ्नुपर्छ।
हजुर नेपाली हजुर सामाजिक हजुर हजुर।
यति चाहिँ विद्यार्थीको झोलामा हुनु पर्यो। योभन्दा बाहेक चाहिँ धेरै पुस्तक चाहिँ शिक्षकले अध्ययन गरेर के सिकाउने भन्ने कुरा चाहिँ त्यो हो,
त्यो पनि 1 2 3 मा चाहिँ तपाईँले 5वटा विषयको 5वटा किताब भन्नु, तर म के भन्छु 1 2 3 मा त तपाईँले एउटा मुख्य चाहिँ त्यो के भन्छ सेरोफेरोको चाहिँ बुकमा 3टा करिकुलम इन्टिग्रेट हुन्छ, अनि तपाईँले पाठ्यपुस्तकको रूपमा हामीले 1 2 3 मा चाहिँ विकासै गरेका छैनौँ, त्यो कन्टेन्ट मात्रै दिएका छौँ, करिकुलम मात्रै दिएका छौँ।
इन्टिग्रेटेड छ।
त्यहाँ बच्चालाई चाहिँ कापी कलम र रङ्गिन के अरे कलमहरू अनि खाली पेपर मात्रै दिए हुन्छ, उसलाई जो बोकाउने होइन क्या 1 2 3 मा। तर अब यो चाहिँ मैले तपाईँले भने स्कुल जनतालाई त के कुरा गर्नुहुन्छ, विद्यालय पनि हामीले चाहिँ कन्भिन्स गर्न सकेनौँ। किन उहाँहरू के भन्छन्, ए पल्लो स्कुलले हरेकले त्यही भन्ने के, अनि सबैले नगरौँ भन्ने कुरा उहाँहरू चेतना खोलेसम्म यो चाहिँ अलिक गाह्रै छ।
अभिभावकभन्दा पनि सबैभन्दा पहिला त विद्यालय, त्यो विद्यालयभित्र रहने शिक्षकमै यो स्वीकार नगरि नसकेको अवस्था देख्छु कि।
हो, एकदमै हो तपाईँले भनेको। त्यो किन भएको भने हामीले वर्षौँसम्म हामी जो शिक्षक भएर बसेका छौँ, हाम्रो कन्सेप्ट पनि के भने हामीले हिजो झोलामा बोकेको हो नि त किताब, किताब नलाँदाखेरि गालामा चड्कन खाएको अनुभव छ हामीसँग। अनि त्यो अनुभवले हामीलाई के भनेको छ भने ए किताब त बोकाउनै पर्ने छ भने त्यो कन्सेप्ट भावना त्यस्तो भएको हो। हिजोको दिनमा नि ल किताब छैन, तर हिजो मैले सिकाएको विषयवस्तु यो हो, तिमीले के जानेछौ भने हामीले खोता ल्यायो त किताबै चाहिन्थेन त।
यसैमा जोड्न खोजेको मैले होइन, पाठ्यपुस्तक नै बढी हामी चाहिँ पाठ्यपुस्तकलाई एकदमै साधनै बनाइरहेको छौँ होइन।
हजुर हो
कस्तो भने चाहिँ स्थानीय विषयकै सन्दर्भमा कुरा जोडौँ। पहिला पाठ्यक्रम मात्र थियो, पाठ्यक्रम कार्यान्वयनमा त्यति प्रभावकारी आउन नसकेकै हो होइन।
हजुर
पछि पाठ्यपुस्तकको अवधारणा आयो, 4 देखि अहिले 8 सम्म हाम्रो चाहिँ पाठ्यपुस्तक छ स्थानीय विषयको।
छ।
त्यो चाहिँ आइसकेपछि अलिकति कार्यान्वयन छ, तर त्यो 1 2 3 तिर सबैमा चाहिँ होइन, तर केही कतिपयमा चाहिँ अझै पनि त्यो पाठ्यपुस्तक नभएको कारणले गर्दा कार्यान्वयनमा आउन नसकेको, शिक्षकहरूले त्यो पाठ्यक्रम हेरेर चाहिँ त्यसलाई डेलिभर गर्न नसकेको चाहिँ उदाहरण छन् यी पालिकाभित्र पनि। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अब यो चाहिँ मैले अहिले भनिसकेँ तपाईँलाई, त्यो पाठ्यपुस्तक नभएको कारणले हाम्रो डेलिभरी भयो भन्ने कुरो होइन कि त्यो भित्रको विलिङनेस छ नि, त्यहाँ भएको पाठ्यक्रममा के रहेछ। मैले चाहिँ बच्चालाई 1 2 3 मा चाहिँ हाम्रो गौरव हाम्रो गैँडाकोट भन्ने पाठ्यक्रमले के दिन खोज्या रहेछ, मैले कस्ता कस्ता क्रियाकलाप गर्छु भनेर 5 मिनट शिक्षक साथीहरूलाई त्यो सोच गर्ने र त्यो अनुसार क्रिएटिभिटी गर्ने चाहिँ अब के भन्ने, जाँगर नभए हो अथवा चाहिँ परिवेश नमिल्या हो अथवा चाहिँ समय नमिल्या हो, मैले चाहिँ भन्न ठ्याक्कै सकिनँ। मेरो विचारमा के लाग्छ भने चाहिँ उहाँहरूलाई अझ पनि त्यो भित्री मनले त्यो विद्यार्थीसँग किताबै छैन कसरी पढाउन सक्छु र भन्ने त्यो अलि हताश मनस्थिति काम गरे जस्तो लाग्छ। तर जब उहाँहरूलाई मेरो बच्चालेको क्षमता यो हो, मेरो बच्चाको अवस्था यो छ भनेर उहाँले चाहिँ एनालाइसिस गर्न सक्नुहुन्छ, त्यति बेला चाहिँ 1 2 3 मा मात्रै 4 5 6 7 मा किताबै चाहिँदैन।
जस्तो पोहोर वैशाखमा हामीले चाहिँ त्यो शिक्षकहरूमा विलिङनेस आओस् होइन, अलिकति प्रेरित टिचरहरू भनेर चाहिँ हामीले चाहिँ ओभरअल एउटै हलमा 500 बढी शिक्षक राखेर एउटा मोटिभेसन पनि गऱ्यौँ।
हो एकदम हजुर।
त्यो एउटै हलमा त्यसरी गर्दाखेरि चाहिँ एकदम क्षणिक हुँदो रहेछ कि।
तपाईँले त्यस्तो कुरा गर्नुहुन्छ। म त कतिपय विद्यालयमा, म नर्स अधिकारी हो, कतिपय विद्यालयमा जाँदाखेरि चाहिँ सुपरभिजनमा जाँदाखेरि चाहिँ म कक्षा कोठाभित्र पस्छु। कक्षा कोठाभित्र पसेपछि उहाँहरूको क्लास पुरै हेर्छु। ल अबको तपाईँले चाहिँ आफूलाई हेर्ने ऐना देखाउनुहोस् भन्छु, उहाँले लेख्नुहुन्छ। अर्कोपल्ट जाँदा सुधार खोइ त भन्दा हुनुपर्ने हो तर यस्तै भयो भन्नुहुन्छ। भनेपछि तपाईँ 1 to 1 गर्दा पनि भएन कि। त्यसो भए तपाईँले 500 जनाको चाहिँ भएको हुनाले मोटिभेसन भएन भन्ने कुरा होइन, सन्देश त सबैलाई बराबर गएको छ नि त। उहाँहरूले जुन एक्सपर्ट मित्रहरू आउनुभयो उहाँहरूले दिनुभएको कुरा चाहिँ हरेकलाई उत्तिकै दिनुभएको हो, तर अब त्यसमा चाहिँ धेरै मान्छे भएको हुनाले भाउ पुगेन र अनि प्रयोग गर्नु भएन कि भन्ने।
अब हिजो मात्रै एउटा कता समाचार पढ्दै थिएँ, एउटा कुन पालिकाले चाहिँ पालिकाभित्रका विद्यालयहरूमा तपाईँहरूले पाठ्यपुस्तक चलाउने नै हो भने चाहिँ अङ्ग्रेजी मिडियमको सरकारी प्रकाशनको चलाउनु, जनक प्रकाशनको चलाउनुहोस् भनेर चाहिँ भनेको समाचार पढ्दै थिएँ होइन।
हजुर हजुर
खासमा हामीले अब हामी सबै व्यवस्थापन गभर्मेन्टले गरिरहेको छ सामुदायिक विद्यालय होइन, अनि हामी त्यहाँभित्रको पाठ्यपुस्तक चाहिँ हामी निजी प्रकाशनतिर चाहिँ उद्यत भइरहेका छौँ होइन।
त्यो विद्यार्थीलाई पनि सहज हुने, उसको आर्थिक अवस्था अनुसारको, अभिभावकको आर्थिक अनुसारको पनि हुने। त्यस कारणले गर्दा त्यो सरकारी प्रकाशनका पुस्तकहरू पढाएर हामीले सोचेको निर्दिष्ट पाठ्यक्रममा निर्दिष्ट गरेको सिकाइ उपलब्धि हासिल गर्न नसक्ने हो। किन हामी निजी प्रकाशनतर्फ चाहिँ सामुदायिक विद्यालयहरू गइरहेको देख्छु कि म।
यो कुरामा चाहिँ अब कतिपय विषय चाहिँ के हुँदो रहेछ भने लुकेको विषय चाहिँ खोतल्दाखेरि सहीसँग ननिक्लिन पनि सक्छ एउटा कुरा। अर्को कुरा चाहिँ हामीले चाहिँ लुकेको कुरा के छ भनेर अन्दाज गर्दाखेरि चाहिँ हामीले अन्दाज गरेको नमिल्न पनि सक्छ। त्यस कारणले मलाई के लाग्छ भने अहिले तपाईँले एउटा पालिकाले भन्यो, मैले त सुरुदेखि नै म यहाँ आएको बेलादेखि नै के भनिरहेको छु भने चाहिँ अङ्ग्रेजी माध्यम जनताको चाहना भयो, ठिक छ तपाईँहरूले गर्नु, तर त्यो अङ्ग्रेजी माध्यमको लागि हाम्रो चाहिँ सरकारी प्रकाशनैबाट भएको किताब प्रयोग गर्नु। अरू एक्स्ट्रा किताब छ भने टिचरलाई 2 सेट 5 सेट किने हुन्छ, त्यहाँमा डेलिभरी गरेर हुन्छ भन्ने कुरामा उहाँहरूको दिलचस्पी भएन, नभएकै हो। नहुँदा के गरिस् भन्ने कुरा मसँग उत्तर छैन, तर नभएको चाहिँ हो। अब यहाँभित्र गुह्य रहस्य के छ भनेको चाहिँ मलाई अब त्यो ठ्याक्कै भन्न चाहिँ त्यो गुजुल्टोभित्र चाहिँ मैले भन्न सक्दिनँ, किनभने कतिपय सवालमा चाहिँ के हुनसक्छ भन्दा चाहिँ भाषिक रूपमा चाहिँ अलिकति अप्ठ्यारो भएको हुनाले केही विद्यालयहरूले त्यो पनि भन्नुहुन्छ, कुनै कुनै विषयमा होला, हुन पनि सक्ला, तर म्याथमेटिक्स साइन्स जस्तो विषयमा कसरी हुन्छ? त्यो मलाई त जुनै गरे पनि त्यही हो, कन्टेन्ट त्यही हो जस्तो लाग्छ। अनि यहाँ चाहिँ म्याथमेटिक्स र साइन्समा पनि तपाईँको अहिले तपाईँले जस्तो निजी प्रकाशनका पुस्तकहरू प्रयोग भइरहेका छन् भन्नुभयो, त्यो प्रयोग गर्नु नै गलत त होइन, तर त्यत्तिकै क्वालिटी हामीले कम मूल्यमा दिन सक्छौँ भने किन त्यता
भनेको त्यो लेभलको क्वालिटी सरकारी प्रकाशनमा छैन र भन्ने मेरो प्रश्न।
त्यो नभएको, त्यही भएर भने नभएको होइन के छ, तर चाहिँ के भन्दा कुनै कुनै डेलिभरी गर्ने सन्दर्भमा यो कुनै भनौँ इङ्ग्लिसकै कुरा गर्नुहुन्छ भने चाहिँ त्यहाँ भाषिक एउटामा अलिकति मिठास अनि अलिकति एउटामा चाहिँ स्टेट हुनसक्छ। तर मैले फेरि तपाईँकै कुरामा हामा हा मिलाएको साइन्स म्याथमेटिक्स जस्तो विषयमा त्यस्तो फरक र चाहिँ विद्यार्थीले अनुभव गर्न सक्ने त्यस्तो नहुनु पर्ने हो। भाषामा त बरु ल भनौँ न तपाईँको त्यो तह अनुसार मिठासका कुराहरू यताउति अलिकति कुनै पर्टिकुलर संस्करणमा फरक हुनसक्छ, त्यो चाहिँ फेरि सुध्रिनु पर्ने कुरा हो। किनभने हामीले चाहिँ त्यही प्रयोग गर्दाखेरि त अनि अर्को वर्ष ल भनौँ न गैँडाकोटको के अरे सामुदायिक विद्यालयहरूले प्रयोग गरेका यो अङ्ग्रेजी माध्यमको पुस्तकहरूमा त्यस्ता डिफिकल्टी देखियो भने हाम्रो सरकारी संयन्त्र मार्फत पाठ्यक्रम विकास भने छ त, तपाईँ सुझाव दिनु सुझाव दिनु मागेकै मागेको छ त, अनि यी सुधार हुनु पऱ्यो, यो ठिक छ, अनि ताकि जनताले कम मूल्यमा पैसा पाउँछ भनेर त्यो बुद्धि हाम्रो आएन कि त्यो नआउनुमा के छ रहस्य अब हजुरले आफै खोज्नु होला।
हुन्छ, अब हामी थोरै अलिकति म फरक प्रसङ्गमा गएँ। गत वैशाख 13 गते, आज त हामी वैशाखमै एक वर्ष, करिब करिब एक वर्ष भइसकेछ। वैशाख 13 गते नगर कार्यपालिकाको बैठकले चाहिँ यो विद्यालयहरूको चाहिँ विद्यालय संरचना व्यवस्थापन तथा शैक्षिक कार्यदल भनेर एउटा गठन गरेको थियो।
हजुर
त्यसले चाहिँ काम पनि अगाडि बढाएर लगभग लगभग एउटा ड्राफ्ट बनिसकेको छ भन्ने छ। त्यसमा खास त्यसले चाहिँ के कस्तो सुझाव दियो? एकदमै बाहिर अलिक बाहिर चाहिँ आइपुगेको छैन होला त्यो, होइन? अब
होइन, यो हजुरले भन्दै गर्दा मैले यसलाई अलिकति सुधारेर भने त्यो कार्यदललाई दिएको टास्क अनुसार कार्यदलले को बुद्धिले भ्याएअनुसार त्यो कार्यदलमा मै संयोजक भएर काम गरेको थिएँ। त्यो कार्यदलले भ्याएसम्म मस्यौदा होइन फाइनल रूपमा हामीले कार्यपालिकालाई हस्तान्तरण गरिसकेका छौँ र कार्यपालिकाले त्यसलाई स्वीकार गरिसकेको अवस्था हो। त्यो मस्यौदा गरेर होइन, हाम्रो तर्फबाट चाहिँ अन्तिमै हो।
त्यसको जिस्ट के थियो त्यो अलिकति?
त्यो जिस्ट के छ भनेदेखि तपाईँको चाहिँ विद्यालयहरूमा चाहिँ हाम्रो भौगोलिक अवस्थाले गर्दाखेरि अनि चाहिँ जनसङ्ख्याको वितरणको कारणले गर्दाखेरि अहिले भइरहेका सामुदायिक विद्यालयहरूको कक्षा जतिमा सञ्चालन भइरहेका छन् त्यो सञ्चालन गरिरहँदाखेरि त्यो खर्चको चाहिँ त्यो वितरण अनि अलिकति त्यसलाई अलिक बोझिलो भयो। अनि त्यसमा चाहिँ हामीले तलका कक्षाहरू मात्रै सञ्चालन भएको विद्यालयमा हेर्दाखेरि चाहिँ क्वालिटी पनि खासै त्यसमा चाहिँ देखिएन। अनि त्यस कारणले चाहिँ अब क्वालिटी देखिनलाई चाहिँ विद्यालय ठुलो भएर नै अलिक सम्भव हुने जस्तो लाग्यो, किनभने त्यहाँ प्रतिस्पर्धा बढी हुन्छ अनि निगरानी पनि बढी हुन्छ, त्यस कारण त्यस्तो हो कि जस्तो पनि ठान्यो कार्यदलले। त्यस कारण त्यो कार्यदलमा चाहिँ दुई तिनवटा विशेष व्यवस्थाहरू चाहिँ हामीले गर्न सुझाएका छौँ। एउटा कुरा चाहिँ के भनेका छौँ भनेदेखि हामीले विद्यालय तहलाई हाम्रो चाहिँ डकुमेन्टहरूले कक्षा 4 वर्ष उमेर पुरा भएपछि 5 वर्षसम्म कक्षा 1 मा भर्ना हुनको लागि पूर्व तयारीको वर्ष हो भनेको छ। त्योलाई समेत मानेर विद्यालय सञ्चालनको लागि त्यसलाई एउटा पार्ट बनाऊ। 4 वर्षभन्दा तलको बच्चाहरूलाई यदि विद्यालयमा राख्न पर्ने हो भने, उनीहरूलाई स्याहार सुसार गरिदिनु पर्ने हो भने त्यसलाई शिशु स्याहार केन्द्र अथवा चाहिँ किन्डर गार्डन भन्ने हो कि अथवा चाहिँ के भन्ने हो त्यो नाम दिएर पर्टिकुलर विद्यालयले नै, कुनै संस्थाले अथवा चाहिँ कुनै व्यक्तिले अथवा कसले हो त्यो सक्ने भयो भने छुट्टै अनुमति लिएर सञ्चालन गर्नुपर्छ भनेर सुझाव दिएको छ। अनि अर्को कुरा चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ ती विद्यालयहरूमा ती कक्षाहरूमा चाहिँ भएका विद्यार्थीहरूको स्याहार सुसार गर्नको लागि खटिने जनशक्तिको एउटा चाहिँ निश्चित टेस्ट हुनु पर्यो। त्यो टेस्ट गर्ने कुरा चाहिँ कसरी हुनसक्छ भने हामीले छलफल गर्दा चाहिँ हामी के गर्यौँ भने त्यसको पनि एउटा लाइसेन्सको प्रक्रिया हुनु पर्यो। ती के स्याहारकर्ताहरूको पनि लाइसेन्सिङ लिएर मात्रै त्यहाँ इन्ट्री हुन पाउने भन्ने एउटा सुझाव दिएका छौँ। अनि अब अहिले बाल कक्षा त्यो चाहिँ भनेर 4 वर्षभन्दा तलका त्यस्तो चाहिँ स्याहारकर्ता के अरे सहजकर्ता स्याहारकर्ता, सहजकर्ता मात्रै होइन, सहजकर्ता हामीले चाहिँ इसिडीकोलाई भन्छौँ, स्याहारकर्ता भन्छौँ हजुर।
यो बाल कक्षा सहजकर्ता स्याहारकर्ता।
किनभने त्यो 4 वर्षभन्दा तलको बच्चा त सिक्नै परेन, उसले चाहिँ खुसीको वातावरण होइन, र दिनभरि चाहिँ उसले कमसेकम बाआमा चाहिँ कहीँ पढ्न जानुहुन्छ, परिवारमा कोही त्यस्तो काममा हुनुहुन्छ भने उहाँहरूले त्यो बच्चालाई कमसेकम त्यहाँ गयो भने एउटा राम्रो वातावरण हुर्किन्छ भनेर पठाउनुहुन्छ भने त्यस्तो गरौँ। त्यो गर्न छुट्टै संयन्त्रको व्यवस्था गरौँ। त्यो अनुमति लिन पर्यो, त्यो विद्यालय होइन पालिकासँग लिन पर्यो अनुमति, त्यो कसले लिन्छ?
पालिकाले लाइसेन्सको।
व्यक्तिले लिए पनि भयो, अनि संस्थाले लिए पनि भयो, अनि विद्यालयले लिए पनि भयो, जसले लिने। तर यो कार्यक्रम सञ्चालन गर्न लागेको हो भनेर अनुमति लिनु पर्यो, एउटा प्रावधान हामीले त्यहाँ सुझाव गरेका छौँ। अनि त्यसमा चाहिँ त्यहाँ के अरे कार्य गर्ने जुन स्याहारकर्ताहरू हुनुहुन्छ उहाँलाई चाहिँ निश्चित मापदण्ड बनाऊँ उनीहरू योग्यताको। त्यसको लागि एउटा अहिले भनेको चलन चल्तीको भाषामा चाहिँ हामीले लाइसेन्स चाहियो, त्यो काम गर्न लाइसेन्स चाहियो। अनि हामीले अहिले चाहिँ बाल विकास सहजकर्ताहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ अब मेरो बुझाइसम्म के छ भने उहाँले माथिल्लो डिग्री हासिल गर्नुभएको छ, लाइसेन्स लिनुभएको छ भने अरू पक्षको लागि लिनुभएको हो। अब बाल विकासकै लागि भनेर लाइसेन्स छैन उहाँहरूको। अब हामी उहाँहरूलाई अहिलेसम्म भइरहेको के अरे सहजकर्ताहरूलाई एउटा अवसर दिनुपर्छ। यति बेलासम्म तपाईँहरूले यो पाठ्यक्रम आधारित यो के भन्छ लाइसेन्सको इक्जाम हुन्छ, तपाईँ यति वर्षभित्र लाइसेन्स लिनुहोस् है अब भनेर अवसर दिने। अनि अवसर दिँदा पनि
यो त तपाईँहरूले पञ्चवर्षीय शैक्षिक योजनामा पनि राख्नु भएको छ।
मा पनि बनाएको छौँ र त्यो कार्यालयले पनि त्यसलाई एक्सेप्ट गरेर त्यो सुझाव दिएका छौँ र त्यो लाइसेन्सको कुरा चाहिँ हामीले यसमा भनेका छौँ प्रष्टसँग, अनि त्यो गरौँ भनेर भनेका छौँ। अनि अर्को कुरा चाहिँ तपाईँको विद्यालय तहलाई अब यो कसरी जाउँ भन्दा इसिडी बाल विकाससम्मको एउटा तह राखौँ। अब एउटा चाहिँ कुनै ठाउँमा चाहिँ 10 जना मात्रै बालबालिका छन्, तिनीलाई चाहिँ आमाको काख छुट्याएर अर्को ठाउँमा लगेर चाहिँ बोर्डर गऱ्यौँ भने कुनै त्यति सान्दर्भिक हुन्न, यो समाजशास्त्र अनुसार पनि भन्ने बुद्धिले हामीले चाहिँ निश्चित सङ्ख्या तोकिदिने, अनि ती चाहिँ खालका त्यस्तो ठाउँ छ भने राखिदिने एउटा। अनि अरू 1 2 3 सम्मको भने पहिल्यैदेखि हाम्रो चाहिँ प्राथमिक अलि पहिला 1 2 3 सम्म प्राथमिक पनि थियो, त्यसमा 1 2 3 सम्मको चाहिँ बच्चाहरूको हेर्दाखेरि हिसाब गर्दाखेरि पनि 7 वर्षसम्मको भएपछि तिनीहरूलाई एउटा विद्यालय पनि त्यो 3 वर्ष 3 कक्षासम्म राखौँ, अनि अर्को चाहिँ 5 कक्षासम्म राखौँ, अनि अर्को चाहिँ 8सम्म राखौँ, अनि त्यसपछि 10सम्म, अनि 12 कक्षासम्म भनेर एउटा तहको रूपमा भनेर त्यसरी छुट्याएको छ। र तिनीहरूलाई चाहिँ अब हामीले हाम्रो पालिकामा कहीँ 6 कक्षासम्म भएको विद्यालय पनि छन्, 7सम्म भएको विद्यालय छन्, कहीँ 2सम्म भएको पनि विद्यालय छन्। यसलाई चाहिँ हामी एउटा निश्चित ट्युनमा मिलाउन सक्छौँ भनेर त्यो सुझाव दिएका छौँ। अनि अर्को चाहिँ व्यवस्था के गरेका छौँ भनेदेखि चाहिँ सुझाव के गरेका छौँ भनेदेखि अब पालिकाभित्रको शिक्षकहरूको यो व्यवस्थापन गर्ने बेलामा एउटा नियम कानुन बनाउँ। अब त्यसलाई नतिजामा आधारित रहेर चाहिँ छान्न दिने हो अथवा चाहिँ बाध्यकारी उहाँको पर्फर्मेन्स अनुसार बाध्यकारी बनाउने हो अथवा खुसी साथ रोज्न दिने हो। पर्फर्मेन्स बेस आधारमा नै खुसी साथ रोज्न दिने र एउटा चाहिँ के भन्छ जबरजस्ती जान पर्ने अवस्था सिर्जना गरेर उहाँको पर्फर्मेन्सलाई आधार बनाएर गर्न दिने हो अथवा चाहिँ पर्फर्मेन्सलाई नहेरौँ अब सोलो टोलो रूपमा यति वर्ष भएपछि यहाँ जानुपर्छ भन्ने कुरो एउटा निश्चित त्यो ऐन बनाएर गर्नुपर्छ, ऐन नबनाइकन गर्नुहुन्न भनेर त्यो काम चाहिँ आवश्यकता छ, तर त्यो काम गर्न पनि ऐन कानुन कार्यविधि बनाएर गर्नुपर्छ भनेर सुझाव दिएका छौँ। अनि अर्को चाहिँ के भन्छ भने केही विद्यालयहरूमा जस्तै अहिलेको यो रिसेन्ट गत सालको अहिलेको ट्रेन्ड हेर्दाखेरि नयाँ शिक्षक साथीहरू आउनुहुन्छ प्राथमिक तहमा, तपाईँको कुन विषय अध्यापन गर्न सक्नुहुन्छ भनेर सोध्यो भने प्राय नेपाली भनेर आउँछ। अनि माथिल्लो तहमा के पढेको भन्दा पपुलेसन भनेर आउँछ। म साइन्स पढेको छु, म इङ्ग्लिस पढेको छु, म चाहिँ म्याथ पढेको छु भनेर चाहिँ प्राय आएन। त्यसले गर्दा चाहिँ हाम्रो अहिले नतिजा पनि तपाईँले यसो एनालाइसिस गर्नु भने हाम्रो कक्षा 8मा चाहिँ नतिजा बिग्रेको साइन्स म्याथमै छ। त्यस कारणले चाहिँ त्यो जनशक्तिलाई चाहिँ
जस्तो अहिले एसई दिएको अघिल्लो वर्ष 9 कक्षाको चाहिँ औसत सिकाइ उपलब्धि हेर्दा विज्ञान विषयको सबैभन्दा कम देखिन्छ त्यहाँ।
हो छ। अहिलेको 8 कक्षा हेर्दा पनि म्याथको चाहिँ धेरै कम छ होइन। हामीले चाहिँ अहिले 2 वर्ष अगाडि 8 कक्षाको चाहिँ स्तरीकृत परीक्षाको एनालाइसिस गर्दा पनि साइन्स म्याथमा कमजोरै थियो। अनि 5 कक्षाको हेर्दा पनि त्यसमा चाहिँ त्यो म्याथ साइन्समा हामी वास्तवमा अलिक गहिरेर त्यो उठान गर्न सकेकै छैनौँ। अब उठान गर्न चाहिँ विद्यालय उठाउनु पऱ्यो। विद्यालय उठान पनि फेरि के भयो भन्दा अहिले तपाईँले भन्थ्यो पाठ्य पुस्तकमा भएको प्रब्लम सल्भ गरिदिने समाधान भयो भने जस्तो बुझाइ भयो, त्यसले गर्दा हामी चुकेका छौँ। त्यस कारण त्यसलाई चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ। मैले तपाईँसँग अहिले भन्न खोजेको चाहिँ के के सुझाव दिनुभएको छ भन्ने कुरा यी सवालको कुरा छन्। प्रवाहको व्यवस्थापन पनि अब विद्यालय व्यवस्थापनले चाहिँ नियुक्तिको आधारमा गरौँ भएन त्यो, किन विद्यालय चाहिँ नगरपालिकाप्रति प्रतिबद्ध हुनुपर्छ। अब यहाँ नगरपालिका प्रतिबद्ध भन्ने कुरा गर्दाखेरि चाहिँ शिक्षकका पेसागत कुराहरूको कुरा गर्दाखेरि फेरि हामी यहाँ पालिकासँग चाहिँ आबद्ध हुन चाहनु भन्ने कुरा पनि सुनिएको छ।
त्यो त्यो हो हो।
तर चाहिँ पद्धतिले गर्नु पऱ्यो कि नगरपालिकाले गर्नु भनेको कुनै व्यक्तिको अन्डरमा होइन कि पद्धतिको अन्डरमा बस्यौँ भने त्यसले चाहिँ सिस्टमले काम गर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यो चाहिँ सुझाव हामीले दिएका छौँ। अनि त्यसपछि अब यो के अरे धार्मिक विद्यालय पनि हामी अलिकति बढी छौँ, सानो विद्यालय सङ्ख्या थोरै छ, यसलाई पनि एकीकृत बनाउन सक्यो भने अलिकति प्रभावकारी हुन्थ्यो भन्ने जस्तो लाग्छ। मलाई त यिनै कुराहरूमा हामीले जोड दिएका छौँ।
जस्तो अब यो विद्यार्थी सङ्ख्या त एकदमै न्यून हुँदै गएको छ होइन, जस्तो हामी कहाँ 35वटा सामुदायिक विद्यालय
35वटा सामुदायिक विद्यालयमा अहिले चाहिँ हामीले त्यो इसिडी पनि भएको हुनाले 35 भन्नुपर्छ होइन। हजुर,
हो, जस्तो 15वटा 14वटा विद्यालयमा त 100भन्दा कम विद्यार्थी छौँ अहिले होइन, र 8वटा विद्यालयको तथ्याङ्क हेर्ने हो भने 50भन्दा कम तथ्याङ्क देखिन्छ होइन।
हो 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 हजुर हजुर
अब यो करिब करिब 786 विद्यार्थीको लागि 62जना शिक्षक अहिले हुनुहुन्छ होइन यो विद्यालयहरूमा।
हजुर हजुर हजुर
भनेको मतलब विद्यार्थी सङ्ख्या अब कम हुँदैछ। यो मर्ज अभियान जुन सबैले बुझ्ने भाषामा मर्ज भन्छ नि होइन, हाम्रो यो अध्ययन कार्यदलले केही भनेको छ विद्यालयहरू मर्जको?
हजुर त्यसमा हामीले विकल्प दिएका छौँ। के विकल्प दिएका छौँ भने त्यो विद्यालयमा पर्टिकुलर ठाउँमा त्यहाँको जनसङ्ख्या कहाँ गयो खोज्न जरुरी छ। त्यो जनसङ्ख्या चाहिँ अलिकति अर्बन सहरीकरणतिर गयो भने हामीलाई चिन्ता हुने कुरो भएन, किनभने त्यहाँको बच्चा अन्तर्गत पढाएको छ नि त, हाम्रै पालिकामा पढाएको छ बच्चा
जस्तो 18 नम्बरको भनेको चाहिँ यो भेडाबारी साइड यो तल्लो भागमा आएर पढिरहेछ होइन।
आएर पढ्यो भने हामीलाई त्यो चिन्ताको विषय नै भएन।
अब त्यहाँ निजी अरू संस्थाको तर्फ गएको पनि अवस्था छैन होइन।
छैन।
तल्लो तहको कुराकानी गर्दैछु, नजिकै ठुलो मावि स्तरको विद्यालय छ, नजिकै प्रावि छ, तर विद्यार्थी सङ्ख्या चाहिँ एकदमै ती विद्यालयहरूमा कम। त्यस्तो हकमा चाहिँ के हुन्छ भन्ने सवाल मेरो।
ए तल्लो तहमा चाहिँ विद्यार्थी सङ्ख्या कम छन्, तर ती विद्यालय के गर्ने भन्ने हो, यही भन्दैछु मैले हजुरलाई। अब माथिल्लो तहमा चाहिँ हाम्रो वाकिङ डिस्टेन्स चाहिँ अलि लङ छ। अहिले भर्खरै हामीले चाहिँ यातायात साधन सरल पनि बनाउन सक्दैनौँ। त्यसमा चाहिँ हामीले चाहिँ यो के भन्छ होइन डाउन साइजिङ त एउटा पाटो भयो, एउटा चाहिँ त्यो त छँदैछ।
डाउन साइजिङ?
जस्तै 6 कक्षासम्म भएको विद्यालयलाई 5मा झार्ने, 7सम्म भएकोलाई 5मा झार्ने पहिलो स्टेपमा, अनि त्यो पनि भएन भने 3मा जाने एउटा पाटो छ। अब त्यहाँ 6 कक्षामा 4जना विद्यार्थी छन्, त्यो अर्को विद्यालयमा जानलाई 2 घन्टा लाग्छ। अब यहाँनिर विकल्प चाहिँ कतिपय सवालमा हामीले 18 नम्बरमा गएर जनतासँग राय लिँदाखेरि चाहिँ हाम्रो बच्चा चाहिँ हाम्रो काख छोड्दाखेरि चाहिँ त्यो के हुने अवस्था, त्यो चाहिँ उत्तर कसले दिन्छ भन्ने कुरा पनि आएको छ के। त्यस कारण त्यो हेर्दाखेरि त अब ती 4जना बच्चालाई चाहिँ भनौँ 6 कक्षाको सवालकै कुरा गर्नुहुन्छ भने मैले म्याथ साइन्समा एकदम एक्सपर्ट भएको टिचर साथीलाई त्यहाँ चाहिँ 6 महिनासम्म यो विषयमा चाहिँ तपाईँ काम गर्नुपर्छ, तपाईँले यसरी सिकाउनु भनेर भन्ने, अनि अर्कोलाई चाहिँ भनौँ न के अरे इङ्ग्लिस र अरू भाषिक विषयको चाहिँ भनेर एक्स्ट्रा ट्यालेन्ट मान्छेलाई विशेष प्रोत्साहित गरेर त्यहाँ पठायौँ भने त बच्चा चाहिँ अहिले भइरहेको विद्यालयबाट पढ्न पनि पाए, तर तिनीहरूलाई चाहिँ आबद्धता कहाँ हुने भयो, नजिकको माध्यमिक विद्यालयसँग आबद्ध गऱ्यो भने हामीले चाहिँ नियम कानुनलाई साह्रै अमान्य गरेको पनि भएन, अनि हाम्रो अनुकूलता अनुसार उनीहरूको सेवा सुविधा पनि दिन सक्छौँ भन्ने सुझाव पनि दिएका छौँ। त्यस कारणले अब त्यो सुझाव हुनलाई चाहिँ यो अहिले मैले भने जस्तो कुरा लागु हुनलाई चाहिँ फेरि
जस्तो भौगोलिक अवस्थाले एकदम टाढा भएका माथिल्लो भेगका विद्यालयहरू विद्यार्थी सङ्ख्या एकदमै न्यून छ होइन, त्यो जरुरी पनि छ विद्यालय त्यो क्षेत्रमा भने चाहिँ अब दुईजना मात्र भए बहुकक्षा शिक्षण होइन,
हो 2जना भयो भने त पढ्न पाउनु पऱ्यो। अब हो यो बहुकक्षा फेरि माथिल्लो कक्षामा बहुकक्षा शिक्षण अलिक लागु हुन गाह्रो रहेछ।
तल्लो तल्लो।
तलमा त एकदम हो, तलमा त हामी चाहिँ निमिटा नै पार्ने पक्षमा त छैनौँ, 3 कक्षासम्म त जहाँ छन् होइन त्यहाँ त्यो विद्यालय हामी चाहिँ 5जना भए पनि त्यसलाई चाहिँ अन्तर लानुपर्छ भन्ने कुरो बुद्धि हाम्रो अहिले आएन। तर अझ 6 कक्षाभन्दा माथिको बच्चाहरू छन् भने तिनीहरूलाई पर्टिकुलर माध्यमिक विद्यालय लिड गरेर हेर्ने, तर चाहिँ त्यहाँ चाहिँ यो नगर शिक्षकको रूपमा हुन्छ अथवा स्वयंसेवक शिक्षकको रूपमा हुन्छ, अलिकति थप इन्सेन्टिभ दिएर आकर्षक रूपमा इन्सेन्टिभ दिएर अलिक तगडा खालको मान्छेलाई त्यहाँ पठाइयो भने त्यसले चाहिँ काम गर्न सक्छ जस्तो लाग्छ र त्यो सुझाव दिएको छौँ।
जो गत वैशाख 13 गतेको कार्यदलले दिएको सुझावलाई फेरि कसरी कार्यान्वयन गर्ने भनेर चाहिँ नवौँ कार्यपालिकाको बैठकले 15 सदस्यीय फेरि अर्को समिति गठन गरेको छ।
यस्तो हजुरले अब यसलाई हजुरले फेरि अहिले तपाईँले सोधेको प्रश्न झैँ रूपमा पनि नबुझौँ, किनभने एउटा चाहिँ सुझाव दियो अनि फेरि त्यसलाई कारण गरेर अर्को भनेर त्यसरी बुझ्दाखेरि अलिकति हामीप्रति अन्याय हुन्छ जस्तो लाग्यो।
कहिले यो कार्यान्वयनमा आउने चाहिँ?
त्यही कार्यालयले के दिएको छ भने यी कार्यहरू गर्नुपर्छ, तर यी कार्य गर्दाखेरि तिमीले के गर भन्दाखेरि चाहिँ नगरपालिकाले कार्यविधि बनाउनु पऱ्यो बनाऊ, यी नियम बनाउनु पऱ्यो बनाऊ, ऐन बनाउनु पऱ्यो बनाऊ, तर यत्तिकै चाहिँ एउटा सर्टेन डिसिजन गरेर यो काम गर्न उपयुक्त छैन। किनभने अहिले पनि हामीले शिक्षा ऐन जारी भइ नसकेको अवस्था छ, अनि त्यो सङ्घीय शिक्षा ऐनको चाहिँ अब अवस्था हजुरले पनि बुझ्नु भएको छ। त्यस कारण त्यसलाई पनि हामीले हेर्नुपर्छ भने हुनाले त्यो नभए पनि हाम्रो चाहिँ ऐन कानुन त बन्नुपर्छ नि भनेर त्यो सुझाव दिएको। र अहिलेको त्यो कार्यदलको अर्थ के हो भने त्यहाँ दिएका सुझावहरूलाई नगरपालिकाले एक्सेप्ट गरेको छ, त्यसलाई कार्यान्वयन गर्न आवश्यक पर्ने जुन विधि विधानहरू छन् त्यसलाई खोजेर हामीलाई रिफर गर भने हो, त्यो सिधै भन्छु।
जस्तो अघिल्लो साल यहाँहरूले संस्थागत विद्यालयहरूको जुन किसिमको वर्गीकरण गर्नुभयो नि, हो, सामुदायिक विद्यालयहरूको पनि गर्दै हुनुहुन्छ भन्ने सुनेको छु।
हजुर हो, गरिसक्यो त गरिसक्यो। शिक्षा समिति चाहिँ के अरे एनएलआइसी भएर सबै विद्यालयको हामीले चाहिँ क ख ग घमा पर्ने कुन कुन हो छुट्याइसक्यो।
यसलाई सार्वजनिक गर्नु भएन नि।
अनि यसो सार्वजनिक गर्ने त यस्तो त्यो बेला पनि हामीले जुन त्यो बेलाको र अहिलेको एउटै प्रक्रिया, त्यो बेला के भने विद्यालयहरूले ए हामी यो वर्ग भनेर गर्वका साथ लिएर जानुभयो, अहिले तपाईँहरूको यो भनेर हामी घोषणा गरिदिया हो, अनि विद्यालयले चाहिँ हामी यो परेर गर्वका साथ प्रचार गर्नु भएन, त्यति फरक हो। नत्र हामीले त सार्वजनिक यहाँ लुकाउनु पर्ने विषय के छ र, सबै विषय खुल्लै गरे हो, जानकारी दिया हो, सबैलाई दिनु दिया हो।
भनेपछि सामुदायिक विद्यालय उहाँहरूको ए जानकारी दिनुभयो, उहाँले प्रचार गर्नु भएन आफ्नो।
अनि होइन यो हिजो पनि हाम्रो संस्था विद्यालयको पनि जानकारी दिया हो, उहाँले ए हाम्रो यस्तो पाएछ हामी सुधार्छौँ, अथवा चाहिँ हामीले यस्तो पाएछ मलाई यसलाई मेन्टेन गर्छु भनेर जानुभयो।
कि खमा पनि पर्नु भएन र कोही पनि।
होइन खमा किन नपर्ने, पर्नु भएको छ, धेरै पर्नु भएको छ, तर चाहिँ एउटा विद्यालय चाहिँ हाम्रो घरमा पनि परेको छ, सामुदायिक विद्यालय चाहिँ, अरू चाहिँ ख र गकै धेरै हुनुहुन्छ, कमा चाहिँ नभएको अवस्था हो। त्यति मात्रै मैले तपाईँलाई भने त्यो चाहिँ विद्यालयले चाहिँ आफ्नो चाहिँ यो स्थितिमा पऱ्यो भनेर उहाँहरूले त्यसलाई चाहिँ प्रचार प्रसारको रूपमा नलानु भएको हो, न त गर्नु त गऱ्यौँ र हामीले प्रचार प्रसार समितिले एक्सपेक्ट गरेर मैले चाहिँ के भन्छ सबै विद्यालयलाई तपाईँहरूको यो चाहिँ यो कारणले यस्तोमा पऱ्यो भनेर बताइदिएकै छ।
अब एकदमै निकै कम चर्चा हुने विषय होइन भनेको चाहिँ यो रियल प्लानको विषयमा अलिकति तपाईँसँग छलफल गर्न चाहेँ।
हजुर हजुर।
यो जुन प्राकृतिक अथवा मानव निर्मित विपदका कारण अरू कुनै पनि कारणले गर्दाखेरि चाहिँ यो सिकाइ सहजीकरणमा प्रभावमा परेका बालबालिकाहरूको सिकाइलाई होइन मद्दत गर्ने हिसाबले त्यस्तो खालको real plan, recovery and accelerated learning plan, यो कार्यान्वयनको सन्दर्भमा चाहिँ पालिकाले के काम गरिरहेछ, विद्यालयहरूले यसलाई कसरी लिइरहनु भएको छ, अलिकति यस विषयमा।
अब यसमा चाहिँ पालिकाको तर्फबाट भएको एउटा काम हामीले सिधै गरेका छौँ। त्यो भनेको शिक्षकलाई चाहिँ आफ्नो कक्षा कोठामा प्रवेश गर्दाखेरि चाहिँ मेरो आजको क्रियाकलाप पाठ्यक्रमको कुन विषयसँग रिलेटेड छ, कुन पाठ्यक्षेत्रसँग रिलेटेड छ, त्यो नोट गरेर जानु, त्यो प्लान बनाएर जानु अनिवार्य छ भनेर हामीले निर्देशन दिएका छौँ। त्यसको लागि शिक्षक डायरी भनेर वितरण गरेको छ हरेक वर्ष। अनि प्रत्येक शिक्षकलाई। अनि यतापट्टि चाहिँ के अरे विद्यार्थीको हकमा के भनेको छ भन्दाखेरि विद्यार्थीले प्रत्येक घन्टीमा कुन विषयमा पर्टिकुलर के सिकेको हो, कसले सिकाएको हो, भोलि चाहिँ के अरे त्यो शैक्षिक क्रियाकलापमा टास्क दिनुभयो कि दिनु भएन, होमवर्कको रूपमा दिनुभयो कि दिनु भएन, नयाँ कुरा खोजेर ल्याउन दिनुभयो कि दिनु भएन, र के अरे एक दिनमा त्यो विषयमा कति मिनट त्यहाँ बिताउनु भयो त्यो रिपोर्ट गर्नु भनेर भनेका छौँ। अनि त्यहाँ तलपट्टि के भनेको छ भनेदेखि विद्यार्थीले यो विद्यालयको यति क्रियाकलाप मात्रै होइन, विद्यालय गएर अध्ययन गर्छ, के अरे घर गएर अध्ययन गर्छन्, घर गएर अध्ययन गर्ने त्यो तिमीलाई सपोर्ट गर्ने को हो, बुवाले गर्नुभयो, आमाले गर्नुभयो, दिदीले गर्नुभयो, दाइले गर्नुभयो, अथवा चाहिँ अरू नजिकको गुरुले गर्नुभयो, के गर्नुभयो, त्यो चाहिँ रिपोर्ट गर्न लागेका छौँ। अथवा कसैले गरेन, तिमीले चाहिँ पाठ्यपुस्तकबाट मात्रै के अरे गर्न सक्यौ भने पनि त्यसलाई रिपोर्ट गर भनेर लेखाएको छौँ। अनि त्यसै उसले चाहिँ त्यहाँ हरेक कक्षामा 6 कक्षादेखि माथिका विद्यार्थीहरूलाई हरेक सेक्सनमा एउटा चाहिँ छात्र एउटा चाहिँ छात्रालाई क्रमशः रोटेसन वाइज त्यो डायरी भर्न दिन्छौँ। त्यो डायरी चाहिँ अभिभावकसम्म लानुहुन्छ उहाँहरूले, अभिभावकले हेर्नुहुन्छ। अनि त्यहाँ चाहिँ त्यो रियल प्लानसँग यहाँ कहाँनिर जोड्न खोज्यौँ भने हामीले अहिले भइरहेको कुरा रिकभर गर्ने हो नि त। अनि त्यो अभिभावकले त्यहाँ हेर्नुहुन्छ, ए मेरो बच्चाले आज दिनभरि के सिकेछ नि त भनेर हेर्नुहुन्छ, केही लेखेको छैन भनेपछि उहाँले भन्नु क्वेसन गर्न आउँछ भोलि, अब मेरो बच्चाले यो डायरीमा केही पनि भरेनन् किन हो भनेर सोध्न आउनुहुन्छ। अथवा भरे भएर मक्ख पऱ्यो भए वा आज त मेरो बच्चाले यो पढेर आउनुभएछ अथवा आएछन् भनेर चाहिँ उहाँले मक्ख पर्नुहुन्छ। त्यो पाटोले चाहिँ भोलिका दिनमा चाहिँ त्यो शैक्षिक बुझाइलाई अझ स्ट्रेन्थ गर्न सहयोग गर्छ भन्ने ढङ्गले यो विकास गरेका छौँ। एउटा पाटो यो र अनि अर्को पाटो चाहिँ विद्यालयमा चाहिँ हाम्रो यो कन्टिन्यू एसेसमेन्टको पाटो छ। अनि त्यसपछि आज सिकेको कुराहरूलाई चाहिँ अभिलेखीकरण गर्न कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ त्यो के भन्छ यो रुब्रिक्सको माध्यमबाट चाहिँ सिकाइ उपलब्धिको रेकर्ड राख्नलाई उहाँलाई चाहिँ हामीले अभिमुखीकरण गरेका छौँ। अनि त्यस हजुर यही यो चाहिँ रियल प्लानसँग हुन्छ।
निरन्तर सिकाइको कुरा।
र विद्यार्थीलाई एउटा चाहिँ यही डायरी अन्तर्गत पनि तपाईँले पढाउने पर्ने बच्चाहरूको इतिहास थाहा पाउनु जरुरी छ भनेर उनीहरूको परिवारको सम्पर्क नम्बर समेत कण्ठस्थ हुने अवस्था समेत कण्ठस्थ हुने किसिमबाट काम गर्नु, ताकि विद्यार्थीसँग नजिकको सम्बन्ध काम गर्न सकिन्छ शिक्षकले, र नजिकको सम्बन्ध काम गर्न सकियो भने विद्यार्थी खुलेर आफ्नो कुरा राख्न सक्छन् भन्ने आधारमा हामीले विद्यालयमा कार्यक्रम सञ्चालन गर्नु भनेर निर्देशन दिएका छौँ।
कोभिडको बेलामा सिकाइ प्रभावकारी रूपमा हुन पाएन 2 वर्ष होइन, त्यसले गर्दाखेरि चाहिँ विद्यालयले जुन हिसाबले त्यो उमेर समूहका त्यति बेलाका बालबालिकाहरूले पर्याप्त सिकाइ सहजीकरण पाएन, तर हाम्रो उदार कक्षोन्नति छ, स्वतः कक्षा चढ्ने होइन, अनि चढ्दै गर्दा जुन सिकाइ उपलब्धि हासिल गरेर पर्ने हो, सिकाइ उपलब्धि हासिल नभइकन कक्षा चढेका विद्यार्थीहरूमा अहिले पनि त्यो सिकाइ पुरा नभएको कारणले गर्दाखेरि माथिल्लो तहमा आउँदाखेरि न्यूनतम सिकाइ नहुँदा चाहिँ माथिल्लो कक्षामा चाहिँ प्रभावित बनेको होइन, पर्याप्त सिकाइ हुन नसकेको त्यस्ता बालबालिकाहरूलाई छुट्टै होइन, जस्तो रिमिडियल क्लास भने जस्तो त्यस्तो खालकोमा चाहिँ कस्तो अभ्यास के छ गैँडाकोटमा?
हजुर अब त्यस्ता बच्चाहरूलाई के छ भन्ने कुरा, कम सिकाइ उपलब्धि भएका बच्चाहरूलाई थप कक्षा, विशेषतः कक्षा 8 र 10 मा को हकमा त्यो चाहिँ सञ्चालन गर्नु भनेर हामीले सपोर्ट पनि गरेका छौँ। अब सामाजिक विकास मन्त्रालय प्रदेशबाट पनि के भन्छ कार्यक्रमहरू छन्, केही विद्यालयमा त्यस्ता कार्यक्रमहरू छन् र चाहिँ केन्द्रबाट अथवा चाहिँ प्रदेशबाट अथवा चाहिँ यो के अरे स्थानीय तहबाट प्राप्त नहुने विद्यालयहरूमा पनि उहाँहरूले चाहिँ त्यो विद्यार्थीहरूलाई चाहिँ सिकाइ उपलब्धि कमजोर भएका विद्यार्थीहरूलाई थप कोच गर्नको लागि एक्स्ट्रा क्लासहरू सञ्चालन गरिरहेको अवस्था छ। अब यसमा चाहिँ थप चाहिँ हामीले गर्न पर्ने अवस्था के थियो भनेदेखि हाम्रो चाहिँ यो कक्षा 6 मा अध्ययन गर्न आएको सुरुको महिनामा वैशाखमा उनको म्याथमेटिक्समा स्ट्याटस 5 को स्तरमा हुनुपर्ने स्ट्याटस के छ भनेर अभिलेखीकरण गरेर अनि त्यसलाई चाहिँ अब के कुन कुन सेक्टरमा चाहिँ मेरो विद्यार्थीले चाहिँ कमजोर गरेको छ भनेर प्रहार गर्नुपर्ने थियो। अब त्योमा चाहिँ हामीले विद्यालयले चाहिँ त्यो काम गर्न नसकेको अवस्था छ र हामीले चाहिँ अलिकति कमजोरी गरेको नै हो, विद्यालयले गरे पनि गर्यो, पालिकाले गरे पनि गर्यो। कुन कमजोरी भनेदेखि चाहिँ अहिले चाहिँ कोभिड लाग्यो, अब यसलाई बिचरा सरकारको चाहिँ कक्षा उन्नति हो भनेर भन्यौँ के, तर त्यो बेलामा चाहिँ जसरी पनि सिकाउनुपर्छ भन्ने नीति हो भन्ने कुरा हामीले बुझेनौँ, बुझाएनौँ। हामी चाहिँ सहिलो बाटो हिँड्थ्यौँ, के भन्दा ए भइहाल्छ नि भनेर पास गराउनुतिर लाग्यौँ। त्यसले गर्दा अझ पनि त्यो प्रभाव हुनसक्छ। अब मलाई लाग्छ अब चाहिँ त्यो छैन होला, अब बच्चाहरूलाई पनि अब नपढिकन हुँदैन।
होइन, कतिपय चाहिँ अब 5-6 सम्म पुग्दा पनि स्पष्ट नेपाली पनि उच्चारण गर्न नसक्ने होइन, अनि त्यसपछि आएर चाहिँ यो विज्ञानका नर्मल्ली सामान्य टर्म्सहरू पनि उल्लेख गर्न नसक्ने होइन, त्यस्तो खालको समस्या छ अहिले पनि होइन।
हो।
अनि जस्तो यहाँनिर मैले गर्न खोजेको अब नयाँ शैक्षिक सत्र त सुरु भयो नि त यो अहिले नयाँ शैक्षिक सत्रको पहिलो महिना होइन, जस्तो कक्षा चढेर आइसकेपछि ऊ अघिल्लो वर्ष रहेको कक्षामा उसको त्यहाँ उसले सिक्न बाँकी रहेका कुराहरू होइन, ती कुराहरूलाई विद्यालयले चाहिँ प्रभावकारी रूपमा चाहिँ पहिलो महिना चाहिँ उसको सिकाइ सहजीकरण गरिदिने त्यस्तो खालको अभ्यास छ कि छैन भनेर सोध्न खोजेँ।
अब त्यो कुरामा चाहिँ हामी चुकिएका छौँ। अहिले के मात्रै गरेन, पहिलाको हामी छोड्यौँ र यो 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 कक्षामा चाहिँ के छ मात्रै हेरेका छौँ कि। अहिले तपाईँले भने जस्तै विगतमा के रहेछ त तल्लो लेभलमा हेरौँ भन्ने कुरा चाहिँ हामी चुकेका छौँ। यसमा चाहिँ मैले इमान्दारी रूपमा भन्दा यो भन्न आउने शब्द हो थाहा छैन मलाई, अलिक राम्रो शब्दमा भनिदिन्छु म। हामीले पेसागत धर्म चाहिँ छोड्या हो, यसमा पेसागत धर्म पक्कै छोड्या हो। किनभने सरकारको नीति के हो, तपाईँले एक वर्ष अध्यापन गरिसकेपछि यी बच्चालाई यी सक्षमता हासिल गराउनुपर्छ भनेपछि अनेक लाएर गर्नुपर्थ्यो नि त। म सकिनँ भने विद्यालयले ल मैले सकिनँ है, अब यो चाहिँ मेरो पालिकाले समाधान गर्नु पर्यो, आउनु पऱ्यो नि त। तपाईँको यो समस्या लिएर मेरो विद्यालय कुनै हाम्रो विद्यालय चाहिँ यो पालिका भएको विद्यालय एउटा विद्यालय पनि मेरो विद्यार्थी मेरो विद्यालयमा भएको यो पर्टिकुलर विद्यार्थीको पर्टिकुलर यो समस्या रहेछ, यसलाई समाधान गरिदियो, मसँग बुद्धि भएन भने आएको खै त, त्यो उठान गर्ने कहाँबाट, त्यो माथिल्लो तहबाट हुनेवाला छैन। त्यसो हुनाले यहाँनिर हामी चुकेकै छौँ। त्योमा चाहिँ मैले चाहिँ निन्दकका साथ भन्छु, कहाँनिर चुक्यौँ भन्दा मेरो बच्चाको, हाम्रा बच्चाको, हाम्रो विद्यालयका विद्यार्थीहरूको स्तर चाहिँ सरकारले तोकेको तह अनुसारको स्तरमा पुग्यो र मैले माथि लगेँ, वा नपुगिकन मैले नबुझेर अथवा चाहिँ पेसागत अलिकति बैमानी गरेर मैले माथि लगेँ भन्ने कुरा चाहिँ हामीले रिफ्लेक्ट गरेनौँ आफूलाई, त्यस भएर त्यस्तो हुन गएको। अब फेरि पनि यहाँ के भन्छु भने मैले चाहिँ त्यहाँ किन यस्तो भयो भन्ने कुरा गर्दाखेरि चाहिँ धेरै पछि जोडिँदो रहेछ, धेरै पछि जोडिँदो रहेछ। अब भनौँ न, तपाईँले अघि मैले भन्दा शिक्षा क्षेत्रमा लाग्ने मान्छेहरूले अरूको मान्छेको मन जितेर मात्रै काम गर्नुपर्छ भन्ने मेरो बुद्धिले काम गरेन। मेरो बुद्धि त्यही छ, अनि मैले चाहिँ त्यो फरक खालको नदिया खोज्छु, अनि बुद्धि त्यही मात्रै छ भनेपछि त्योमा मैले पनि ठमाउन नसकेँ जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँकै भाषा बेला बेलामा तपाईँले भन्ने गरेको शब्दलाई टपक्क सापट लिँदा चाहिँ जबसम्म हरि जाग्दैन तबसम्म।
एकदमै हो, त्यसमा त एकदम त्यसमा त मेरो शङ्कै छैन। मेरो चाहिँ बुद्धि त्यही हो, मान्छेभित्रको हरि तपाईँले जगाउन नसकेपछि त्यहाँ हरि चाहिँ विद्यार्थीको पनि जागेन। विद्यार्थी अब 5-6 कक्षा पढ्ने बच्चाले म भोलि 10मा गयो भने, म 8 कक्षामा गयो भने मेरो बाबाआमाले गरेको लगानी कहाँ गयो, मेरो चाहिँ यत्रो वर्षको लगानी कहाँ गयो, म भोलि चाहिँ के अरे ल भनौँ न यो ग्लोबलाइज कन्टेक्स्टमा चाहिँ अब के सत्ताको कुरा गर्दाखेरि चाहिँ मेरो बच्चा मेरो देशका नागरिक कहाँ गएर खोल्लान् आफ्नो ठाउँमा छ, तर नागरिक भएर पृथ्वीको नागरिक भएर जन्मेपछि जहाँसुकै गरेर बाँच्दा पनि म सक्छु, त मैले त्यो क्षमता लिनुपर्छ। त्यसको लागि अहिले भनेको चाहिँ पढाइ नै मेरो चाहिँ प्रथम र अनिवार्य दायित्व भन्ने कुरो किन नबुझ्या, त्यो त बुझ्नु पऱ्यो नि। अब किन उसले उसको नजिकै के छ, त्यो आइफोन चलाएर बसेको मान्छे पनि छ, रेडियो चलाएर बसेको मान्छे छ, उसले देखाएको छ नि त त्यो हो। अनि त्यो देखेको कुरालाई चाहिँ नजरअन्दाज गर्न मिल्छ, त्यो आत्मसात त्यो बच्चाले गर्नु पऱ्यो। अनि शिक्षक साथीहरू अनि पालिकाकोबाट हामीले पनि भनौँ, मेरो पनि बुद्धि के हुन्छ भने अहिले चाहिँ कहाँ पुग्यो, एडभान्समेन्टमा पुग्यो, त्यो चाहिँ कमसेकम यो बाटोबाट जानुपर्छ, नभएदेखि अब असल मनले भएन भने अब त्यसलाई चाहिँ बाध्यकारी बनाउनु पर्ने के गर्न सकिन्छ भन्ने कुरो बुद्धि आउनु पऱ्यो। त्यो बुद्धि चाहिँ मेरो आउँदै आएन।
त्यो शिक्षक आन्दोलन अब उत्कर्षमा पुगिरहेको आन्दोलनको बैछान चाहिँ कसरी हुने, यहाँको एकदम व्यक्तिगत धारणा चाहिँ के छ?
अब यसमा बैठानको मात्रै ठ्याक्कै कुरा गर्दा चाहिँ एक पाँच म सक्दिन्छु, अलिकति ब्याकग्राउन्डको मैले कुरा गर्छु।
ब्याकग्राउन्ड।
अब म चाहिँ मेरो थट चाहिँ कस्तो भनेपछि नागरिकले देशप्रति आघात माया गर्नुपर्छ भन्ने भन्छन् नि। देशसँग जोडिएका सरकार छ, जनता छन्, सार्वजनिक दुनियाँ के के छ, मैले चाहिँ त्यो प्रयासपत्र म सामाजिक विद्यार्थी होइन, तर मेरो बुझाइ के हो भने तीमध्ये सरकार प्रमुख हो। सरकार भनेको को हो भन्दाखेरि चाहिँ सरकार भनेको त्यो प्रधानमन्त्री, मन्त्री, मन्त्री परिषद लेखेको त्यो शब्द होइन, त्यहाँ काम गर्ने व्यक्तिहरू हो, सचिव, मुख्य सचिव, अनि हामी यस्ता चाहिँ तलका कर्मचारीहरू के भन्छन् त्यो कर्मचारी त्यो टर्म होइन कि, तर त्यो टर्ममा बसेर काम गर्नेले के सोध्छ भन्ने कुरा रहेछ। ती मान्छेहरू चाहिँ इमान्दार भएर काम नगर्ने बेलासम्म जनताको मनमा चाहिँ के भन्छ असन्तोष आउँदो रहेछ। त्यही कारणले अहिले चाहिँ हाम्रो शिक्षक आन्दोलनको यो अवस्था हुनु परेको। म तपाईँले भन्नुहुन्छ भने मेरो विचार प्रष्ट छ। शैक्षिक आन्दोलनमा उठान गरेका धेरै विषयवस्तुहरू आज होइन, हामीले चाहिँ 62-63 सालमा आन्दोलन गर्ने बित्तिकै त्यो चाहिँ इन्ट्रेस्ट हुनुपर्थ्यो। ल त्यो पनि सही छ, ठिक छ। 72 पछि 3 वर्ष भनेर संविधानमा लेखिया होइन, 75 सालमा हुनुपर्ने कुरा होइन। 75 सालमा बल्ल हामीले के भनेका छौँ, अनिवार्यता निःशुल्क शिक्षा ऐन भनेका छौँ। त्यो 8 कक्षासम्म पास गर्नु भएन भने तपाईँले एउटा वडामा वडा अध्यक्ष लड्न पनि अब ब्याजमा हुन्छ भन्ने कुरो अझ जनताले बुझाएको छैन। भनेपछि त्यो सिक्वेन्सिङ चाहिँ मा प्रहार गर्ने तत्त्व चाहिँ हामी सबै जनता रहेछौँ। त्यस कारणले मैले फेरि पनि के जोडेँ भन्दाखेरि चाहिँ यो देशको विकास गर्नको लागि शिक्षामा लागेका मान्छेहरू र शिक्षा क्षेत्रलाई चाहिँ अत्यधिक लगानी नगरिकन, त्यो पनि कसरी लगानी गर्ने भन्दा मान्छेको मन खुसी बनाएर उसलाई चाहिँ एकदम उत्प्रेरित गराएर गर्नुपर्छ। त्यो गर्ने को नाइके भन्दा सिस्टम हो के। यहाँ सिस्टमले काम नगरेकै हो। सिस्टमले काम नगर्न चाहिँ हामी यहाँ दुवै थरी छौँ। राजनीतिक तहबाट पनि त्यो सही ढङ्गले काम भएन, अनि हामी राजनीतिक ढङ्गलाई, राजनीतिक वर्गलाई चाहिँ सपोर्ट गर्ने, काँधमा काँध बोकेर हिँड्नु पर्ने हामी अस्थि पञ्जरहरूले पनि बेमानी गरिदियौँ। त्यस कारणले गर्दाखेरि चाहिँ समयमा ऐन कानुन आएन, अनि शिक्षा क्षेत्रलाई र शिक्षामा काम गर्ने शिक्षक वर्गलाई र त्यो ढङ्गले काम गर्ने त्यो पेसालाई चाहिँ मर्यादित बनाउनलाई चाहिने रिसोर्स हामीले दिन सकेनौँ, अनि चाहिने वातावरण बनाउन सकेनौँ। त्यस कारणले गर्दा यतो आएको। र अन्तमा मैले के भने कन्टेन्ट, आन्दोलनका कन्टेन्टका कुराहरूमा धेरै कुरामा मेरो सहमति छ, तर यो प्रोसेस छ नि, प्रोसेसको कुरामा म चाहिँ त्यति सहमत हुन सक्दिनँ। किनभने भर्ना अभियान छ, भोलि जनता चाहिँ अब बच्चा लिएर कहाँ जाने हो, पालिकामा आउने हो अथवा विद्यालयमा जाने हो? विद्यालयमा ढोका लगाएको छ, ढोका खोल्न लाने कसले हो? अब म तपाईँलाई एउटा प्रश्न गरेँ, हाम्रो देशमा सैनिक छ, प्रहरी छ, भोलि सैनिकले चाहिँ यो देशको सुरक्षामा हामीलाई यो चाहिँ सिस्टम भएन भनेर नारा लाउँदै हिँड्यो भने, अनि प्रहरी संयन्त्र चाहिँ यो देशको सुरक्षा भएन भनेर नारा लाउँदै हिँड्यो भने, अनि त्यहाँ चाहिँ के भन्छ प्रतिनिधि सभाका चाहिँ जम्मै मान्यज्यूहरू चाहिँ यो देशमा कानुनै बनेन, कानुन बनाउने चाहिँ सबै चाहिँ के अरे खत्तम भनेर चाहिँ नारा लाउँदै हिँड्नुभयो भने के हो हाम्रो देश? यही अचम्म लाग्ने प्रश्न तपाईँलाई गर्दै मैले चाहिँ यति मात्रै भने यो समाधान अहिले होइन, धेरै पहिला हुनुपर्थ्यो।
हुन्छ, समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद आफ्नो विचार राख्न दिनुभयो र यो विचारसँग सहमत हुने अथवा नहुने आफ्नो विचार हुन सक्छन्। तपाईँ फेरि पनि म के भन्छु भने गैँडाकोट नगरपालिकाभित्र रहेका सम्पूर्ण जनताहरूले, सम्पूर्ण प्रबुद्ध वर्गहरूले, शिक्षक साथीहरूले, अब सरकारी संयन्त्रमा रहेका सम्पूर्ण राजनीतिक नेतृत्व अथवा कर्मचारीहरू, हामी सबैले हाम्रा मागहरू, हाम्रा गुनासाहरू आफ्नो ठाउँमा छन्, तिनीहरूलाई पनि सशक्त रूपमा सबै संयन्त्रले गर्नुपर्छ। तर हामीले सेवा दिने ठाउँमा पनि ती सेवा लिन बसेका, हामीलाई पर्खेर बसेका मान्छेहरूलाई मन पनि खुसी बनाएर लान सक्ने एउटा निश्चित तहमा जान सक्नुपर्छ। त्यो केन्द्रले पनि गर्ला, हामीले पनि तहबाट पनि गर्नुपर्छ जस्तो लाग्छ। र भोलिका दिन आशावादी हुने ठाउँ छ भन्ने कुरा राख्दै यो अवसरको लागि धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस्, नागरिक सरकारको आजको अङ्कमा आज हामीले संवाद गऱ्यौँ गैँडाकोट नगरपालिकाका नगर शिक्षा अधिकारी डाक्टर बालकृष्ण चापागाईसँग। उहाँसँग रहेर हामीले शिक्षा क्षेत्रका विभिन्न विषयमा छलफल गऱ्यौँ। अर्को अङ्कमा अर्का अतिथिका साथमा छलफल गर्नेछौँ। प्रविधिका साथी राजेन्द्र श्रेष्ठलाई धन्यवाद। म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार।
विजय FM 101.6।
नयाँ।